भाइ कहाँदेखि आउनुभयो तपाईँ?
म यो पूर्वखला गाउँपालिका जलपा 2बाट आएको।
ए, अनि जलपा 2मा के गर्नुहुन्छ अहिले?
जलपा 2मा त अब म खास यो माथागढी 4 झौडेमा चाहिँ अलिकति स्कुलमा जब गर्छु, टिचिङ गर्छु बोर्डिङ स्कुलमा भन्नुपर्छ।
पढाउनुहुन्छ, एउटा शिक्षक पनि हुनुहुन्छ तपाईँ। अनि आज एउटा पाल्पा लोक आइडललाई माया गरेर यो ठाउँमा होइन आउनु भएको छ, कस्तो खालको गीत लिएर आउनु भएको छ?
हजुर, मैले अब अलिकति गीतमा पुरानो अब अग्रज दाइहरूले गाउनुभएको गीतहरूलाई नै मैले अब यसो गाउँछु भनेर आएको छु।
पक्कै अब विद्यार्थीहरूलाई पनि स्कुलमा पढाउँदाखेरि पुरा गीतैबाट पढाउनुहुन्छ क्या तपाईँले?
त्यस्तो त होइन, बाँकी कहिलेकाहीँ अब मनोरञ्जन भनेर अब साप्ताहिक कार्यक्रम भयो अनि अन्य कार्यक्रमहरू चाहिँ अब गराइन्छ भन्नु पऱ्यो।
अनि शुभ नाम तपाईँको?
मेरो विष्णु नेपाली हो।
ए, तपाईँको कुरा गर्दामा पनि तपाईँ फिल्ममा गाउँदाखेरि जस्तै यस्तै गर्नुहुँदो रहेछ कि तपाईँको आफ्नो आदत अभिव्यक्ति है।
हजुर हजुर हजुर।
हुन्छ, गीत सुरु गर्नुहोस्।
हे आयो तिम्रो लगन जुरेर, लगन जुरेर, मै बसौला मसान घाट कुरेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। लगन जुरेर, लगन जुरेर, मै बसौला मसान घाट कुरेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। धन्यवाद।
एकैचोटिलाई फेरि गाउनु।
एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
ठिक छ। विष्णुजीले पढाउने साथसाथै कलाकार पनि बन्ने धोको छ ठुलो।
अनि भन्नु पर्छ अलिकति चाँडो हो, पहिला पहिला थाहा पाइँदैन थियो कति बेला गाउने हो।
ए,
अब भन्नाले यो पहिला मुखले मदन प्रसादले नै खुलाउनु भएको रहेछ, त्यति बेला चाहिँ अब समय म जान पाइनँ। अब रहर त धेरै थियो, अब त्यति आउनु अहिले चाहिँ अस्ति कता कता अब मेरै मिसेसले भनिरहेको थिएँ, अनि त्यसपछि म पनि जाऊँ त के भयो त नि, अब जित्नै पर्छ भन्ने छैन,
अहिले कहाँबाट थाहा पाउनुभयो? ए, हो त नि,
छैन।
अब अलिकति
ठिक छ, प्रयास एकदमै राम्रो छ। अनि कहिलेकाहीँ विद्यार्थीहरूले तपाईँलाई लौ सर गीत गाउनुहोस् भनेर त भन्नु पक्कै
पढाउँछु। भनिहाल्छ नि अब विद्यार्थी त अब नभन्ने कुरै भने, किनकि अब अलिकति रमाइलो लागि म तिनीहरू प्रोत्साहन गर्छु, त्यही भएर यसो गाउनुपर्छ हल्का अब भन्ने, अब जति मलाई आउँछ त्यति नै विद्यार्थीले यसरी गर्नुपर्छ है। पछि अब अहिले नभए पनि एक ठाउँ नभए अर्को ठाउँ चिनिन्छ भनेर भन्छु म।
भनेपछि तपाईँको क्लासमा पढ्ने विद्यार्थीहरूमा त्यहाँ पनि प्रतिभा पक्कै बनाउनु भएको छ, त्यो किसिमको छ पक्कै।
छ छ छ छ सर,
भनेपछि उहाँहरूलाई पनि सहभागी गराउने, गाउने एउटा रमाइलो तरिकाबाट पढाउनुहुन्छ तपाईँले।
गराइरहेको छु। हजुर,
र ठिकै छ, शुभकामना छ तपाईँलाई।
धन्यवाद सर।